जय मंगोल, मंगोल अनलाइन टिभीलाई सब्स्क्राइब गरिदिनु होला।
जय मंगोल साथीहरू, म अर्जुन मंगोल। इन्टरनेटको माध्यमबाट संसारभरदेखि मंगोल अनलाइन टिभीलाई हेर्नुहुने तपाई सम्पूर्ण 80% ऐन्द मूलवासी मंगोलहरूलाई हार्दिक स्वागत गर्दछु। सदा चाहिँ आज पनि म एकदमै नयाँ विषयमा नयाँ भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। कृपया सम्पूर्णले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फ्रान्सका भविष्यवेत्ता माइकल the नस्ट्रोडमसले सन् 2021 को विषयमा एकदमै डरलाग्दो भविष्यवाणी गर्नुभएको छ। को हुन् त माइकल the नस्ट्रोडमस र उहाँले गर्नुभएको भविष्यवाणी के हो त? आउनुहोस् यस विषयमा विस्तृत रूपले बुझौँ। सारा संसारको मानिसहरूले नस्ट्रोडमसको भविष्यवाणीमाथि विश्वास गर्छन् र यसको प्रमुख कारण भनेको अहिलेसम्म उहाँले गर्नुभएको भविष्यवाणी सत्य साबित हुँदै आउनु हो। नस्ट्रोडमस फ्रान्सको एक भविष्यवेत्ता हुन् जसको जन्म 14 डिसेम्बर 1503 मा फ्रान्सको सेन्ट रेमेडी राज्यमा भएको थियो र मृत्यु 1 जुलाई 1566 मा फ्रान्सको स्लोन्डी राज्यमा भएको थियो। माइकल the नस्ट्रोडमसले आजभन्दा लगभग 450 वर्ष पहिले नै पृथ्वीको बारेमा भविष्यवाणी गरिसक्नु भएको थियो। नस्ट्रोडमसले गरेको 70% भविष्यवाणीहरू पुरा भइसकेका छन् र अब सन् 2021 को लागि एकदमै डरलाग्दो खौफनाक भविष्यवाणी पनि उहाँले गर्नुभएको छ। उहाँले लेख्नुभएको पुस्तक लेस प्रोफेटिसमा भनिएको थियो कि सन् 2020 मा पुरै संसार एक विचित्र बिरामीको चपेटामा पर्नेछ र यसै विचित्र बिरामीलाई मानिसहरूले अहिले कोरोना भाइरसको रूपमा भोगिरहेका छन्, किनकि यो महामारीले पुरै विश्वमै तबाही मचाइदियो। पुरै विश्वभरि नै यसरी एक प्रकारको भाइरसको चपेटामा पर्छ भनेर कसैले पनि कल्पना गर्न सकेको थिएन। नस्ट्रोडमसले आजभन्दा लगभग 450 वर्ष पहिले लेखेको पुस्तकमा यस प्रकारको जिकिर गरिएको हुनु एकदमै आश्चर्यजनक छ। सन् 2021 को बारेमा नस्ट्रोडमसले गरेको भविष्यवाणीमा तेस्रो विश्वयुद्धको सङ्केत गरिएको छ र यस तेस्रो विश्वयुद्धमा चीन, पाकिस्तान, भारत, इजरायल, फ्रान्स र अमेरिका जस्ता शक्तिशाली देशहरूको बारेमा बताइएको छ। तेस्रो विश्वयुद्धमा आस्तिक र नास्तिक विचको युद्ध हुने जिकिर पनि गरिएको छ। कुनै पनि धर्म र भगवान नमान्ने देश चाइनाले भगवान मान्ने देश भारतमाथि आक्रमण गरेपछि तेस्रो विश्वयुद्धको सुरुवात हुने पनि उहाँको पुस्तकमा जिकिर गरिएको छ। तेस्रो विश्वयुद्ध यति डरलाग्दो हुनेछ कि समुद्रको पानी नै मानिसको खुनले राताम्य हुनेछ भने समुद्रभरि लासहरू तैरिरहेको हुनेछ। माइकल the नस्ट्रोडमसले सन् 2021 को बारेमा गरेको भविष्यवाणीको विषयमा भारतीय मिडियाले तयार पारेको यस भिडियोलाई हेरौँ।
तीसरे विश्व युद्ध पर नास्त्रोदमस की भविष्यवाणी। पाकिस्तान के साथ मिलकर चीन करेगा भारत पर हमला। गंगा के मुहाने पर होगा सबसे खौफनाक युद्ध।
ये भविष्यवाणी तीसरे विश्व युद्ध की है, जिसमें चीन, पाकिस्तान, भारत, इजराइल और फ्रांस के अलावा अमेरिका जैसे शक्तिशाली देशों के बारे में बताया गया है। इसके अलावा ये भी दावा किया गया है कि युद्ध की शुरुआत चीन करेगा।
नास्त्रोदमस ने भविष्यवाणी की है। दावा यह है कि चीन करेगा भारत पर हमला, फिर शुरू होगा तीसरा युद्ध। पाकिस्तान और चीन एक साथ मिलकर भारत की सीमा पर धावा बोलेंगे। भविष्यवाणी के मुताबिक चीन और पाकिस्तान की सेना गंगा के मुहाने तक पहुंच जाएगी। खाड़ी के इलाके में होगी सबसे बड़ी जंग। पूरा भारत बन जाएगा युद्ध का मैदान। नास्त्रोद्रमस के मुताबिक तीसरे विश्व युद्ध की आखिरी लड़ाई गंगेज के किनारे लड़ी जाएगी। मतलब गंगा नदी के किनारे होगी आखिरी जंग। तीसरा इतना भयानक होगा कि समुद्र में खून और लाशें तैरती दिखेंगी। नास्त्रेदमस का मानना है नास्तिकों और आस्तिकों के बीच होगा।
की भविष्यवाणियां उनकी लिखी किताब में है, लेकिन इसमें ना तो जगह का जिक्र किया गया है, ना वक्त का और ना ही नाम का। नास्त्रेदमस की अगर भविष्यवाणियों की बात की जाए तो ये साधारण तौर पर लिखे गए महज एक अनुमान है जो कि पूरी तरह से काल्पनिक है।
नास्त्रेदमस की भविष्यवाणियां किसी सबूत या तथ्य पर आधारित नहीं है। नास्त्रेदमस की भविष्यवाणियों की अगर बात की जाए तो ये बेहद ही लोकप्रिय है।
माइकल the नस्ट्राडामसले सन् 2021 को बारेमा गर्नुभएको भविष्यवाणीको समाचारले अहिले संसारभरका मानिसहरूमा एक किसिमको तरङ्ग मचिरहेको छ र पछिल्लो समयमा यस भविष्यवाणीको कारणले गर्दा विभिन्न सामाजिक सञ्जालहरूमा पनि एक किसिमको तरङ्ग पैदा भइरहेको छ र उहाँले विगतका दिनहरूमा गर्नुभएको हरेक भविष्यवाणीहरू पुरा हुँदै आइरहेकोले गर्दाखेरि पनि सन् 2021 को यस भविष्यवाणीलाई पनि पुरा हुने संसारभरका मानिसहरूले विश्वास गरिरहेका छन्। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यस भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। जय मंगोल।